नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै उद्योगी प्रकाश मुन्दडाको घर अफिसमा प्रहरीको छापा, कारण यस्तो छ। भदौदेखि आन्दोलन गर्ने शिक्षक महासङ्घको घोषणा, काङ्ग्रेसमा एकताका लागि दबाब बढ्दो। सुर्खेत नेपालगञ्ज लैजाँदै गरेको 179 कार्टुन काँचो स्याउ प्रहरी नियन्त्रणमा। महोत्तरीको नेपाल भारत सीमा क्षेत्रमा गृहमन्त्रीको निरीक्षण। आठौँ दिन पनि माइती घरमा आन्दोलनरत छन् लघुवित्त पीडितहरू। दाङको अम्बापुर र नवलपुरमा भागेको भैँसी समातियो। अनसनको चौथो दिन नर्स ज्योति राणा भाटको स्वास्थ्य बिग्रँदै र विद्युत प्राधिकरणको अनियमितता अध्ययन गर्न दुई समिति। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै नेपाल प्रहरीले कडा एक्सन लिएको छ। विराटनगरको व्यापारिक घराना देवनरा समूहको घर र अफिसमा प्रहरीको छापा मारेको छ। देवनरा समूहको नेतृत्वमा प्रकाश मुन्दडाले गरिरहेका छन्। अवैध कारोबार र कर छलीको आशंकामा प्रहरीले सोमबार बिहान करिब 4 बजेबाट घर र अफिस घेराउ गरी छापा मारेको हो। देवनार समूहले मुख्य रूपमा चाँदीको कारोबार गर्छ। बाबा आयल र हाई लाइफ चप्पल उद्योग पनि सञ्चालन गर्छन्। देवनरा समूहको नेतृत्वमा रहेका प्रकाश मुन्दडा नेपाल उद्योग परिसंघ कोशी प्रदेशको उपाध्यक्ष हुन्। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले महोत्तरीमा नेपाल भारत सीमा क्षेत्रको निरीक्षण गरेका छन्। उनले नेपाल भारत सीमा मटिहानी मधवापुर 10 गजा क्षेत्रको निरीक्षण गरेका हुन्। गृहमन्त्री गुरुङले सीमा क्षेत्रमा रहेका सीमास्तम्भको स्थलगत निरीक्षण गर्दै सीमाको वर्तमान अवस्था, सुरक्षा व्यवस्थापन र आवत जावतको अवस्थाबारे जानकारी लिएका हुन्। सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीसँग उनले सीमामा देखिएका चुनौतीबारे छलफल समेत गरे। मटिहानी स्थित सशस्त्र प्रहरी बलको भिओपी पुगेर सुरक्षा अवस्थाबारे ब्रिफिङ लिएका गृहमन्त्री गुरुङले सीमा सुरक्षालाई थप प्रभावकारी बनाउन आवश्यक समन्वय र सतर्कता अपनाउन निर्देशन दिए। गृहमन्त्री गुरुङ 10 गजा क्षेत्रको निरीक्षण गर्नुका साथै बर्दिवास्थित टुडेश्वरनाथ महादेव मन्दिर, मटिहानी स्थित लक्ष्मीनारायण मठमा पूजा अर्चना गर्नुका साथै पीर बाबा मजारमा आनन्द उडाएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। त्यस्तै दर्शकबिन, नर्स तथा मिडवाइफहरूको न्यूनतम पारिश्रमिक, श्रम शोषण अन्त्य लगायत 15 बुँदे माग राख्दै आमरण अनसनमा बसेकी नर्स ज्योति राणा भाटको अनसन बसेको चौथो दिन चलिरहेको छ। 14 साउनदेखि अनसनरत राणा भाटको स्वास्थ्य अवस्था लगातार कमजोर बन्दै गएपछि सरकारले माग सम्बोधनमा चासो देखाएको भन्दै नर्सिङ क्षेत्रले असन्तुष्टि जनाएका छन्। राणा भाटको उपचार वीर अस्पतालमा भइरहेको छ। चिकित्सकका अनुसार उनको रक्तचाप र सुगरको मात्रा घट्दै गएको छ। चिकित्सकहरूले आइसियुमा राख्न सुझाव दिए पनि उनले अस्वीकार गरेकी छन्। यस्तै उनले औषधि समेत लिन नमानेको उनका सहयोगी कविता सिटौलाले जानकारी दिनुभयो। राणा भाटले स्वास्थ्य, शिक्षा, धर्म र अर्थ मन्त्रालयका प्रतिनिधि सहभागी हुने वार्ताको माग गरेकी छन्।
स्वास्थ्य मन्त्रालयले गठन गरेको वार्ता टोलीसँग भएको छलफल भने निष्कर्षविहीन बनेको थियो। सरकार कार्ययोजनासहित वार्तामा नआएको भन्दै उनले असन्तुष्टि जनाएकी हुन्। यसैबीच नेपाल नर्सिङ सङ्घले सरकारलाई यसअघि भएका सहमति तत्काल कार्यान्वयन गर्न र अनसनरत राणा भाटको जीवन रक्षाका लागि तत्काल पहल गर्न आग्रह गरेका छन्। सङ्घले नर्सहरूको सेवा सुविधा, तलब भत्ता र कार्य वातावरण सुविधा नगरे गुणस्तरीय स्वास्थ्य सेवा सम्भव नहुने चेतावनी दिएको छ। राणा भाटले सरकारीदेखि निजी अस्पतालसम्म कार्यरत नर्स तथा मिडवाइफलाई सरकारले तोकेको भन्दा कम नहुने न्यूनतम पारिश्रमिक, सम्मानजनक सेवा, शर्त प्राप्त दरबन्दी, श्रम शोषणको अन्त्य, जोखिम भत्ता, सार्वजनिक बिदा र विभेदकारी कानुनी व्यवस्था समाधान लगायत 15 बुँदे माग तत्काल कार्यान्वयन गर्नुपर्ने माग राखेकी छन्। त्यस्तै दर्शकबिन, नेपाल शिक्षक महासङ्घले भदौदेखि आन्दोलन गर्ने निर्णय गरेको छ। महासचिव तुलाबहादुर थापाका अनुसार महासङ्घको परिसर बैठकले आन्दोलन गर्ने निर्णय गरेको हो। भदौबाट आन्दोलन गर्ने निर्णय गरेको भएको छ। आन्दोलनको तिथि मिति विस्तारित कार्यालय बैठकले निर्णय गर्छ, उनले भने। शिक्षा ऐनको माग नियमावलीको 10औं संशोधनमा आएका विषयमा महासङ्घले फरक मत राखेको छ। शिक्षा ऐन जारी हुनुपर्छ, 10औं संशोधनमा भएका प्रावधान राम्रो छैन, उनले भने। शिक्षक सरुवा, विद्यालय कर्मचारी, इसिडी शिक्षक, अस्थायी प्रकृतिका शिक्षकहरूको व्यवस्थापन हुनुपर्ने माग महासङ्घले राख्दै आएको छ। त्यस्तै दर्शकबिन, सुर्खेत र नेपालगञ्जका सहरहरूमा निकासी भइरहेको काँचो जुम्ली स्याउ रारा प्रहरी चौकीले नियन्त्रणमा लिएको छ। काँचो स्याउ जिल्ला बाहिर निर्यात गर्न नदिने निर्णय बमोजिम नपाकेको अवस्थामा लैजान लागेको 180 कार्टुन स्याउ प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिएको स्याउको गुणस्तर र गुलियोपनाको अवस्था परीक्षण गरिएको छ। कृषि विकास कार्यालय जुम्ला, नन्दनाथ नगरपालिका कृषि शाखा, तिला गाउँपालिका कृषि शाखा, प्रहरी प्रशासन र स्थानीय कृषक व्यापारी लगायत सरकारवालाको रोबलमा स्याउको नमुना परीक्षण गरिएको कृषि विकास कार्यालय जुम्लाका सूचना अधिकारी दीपक सिंह धामीले जानकारी दिए। सूचना अधिकारी धामीले भने स्याउ नपाक्दै निर्यात हुन थालेपछि प्रहरीले रोकेको हो। उनका अनुसार रियाक्टोपी मार्फत स्याउको गुलियोपनमा परीक्षण भएको थियो। 150 कार्टुन स्याउमा गुलियोपना 12%भन्दा माथि रहेको थियो। 9 कार्टुन स्याउ तथा केही स्थानीय जातका रेड डेलिसियन र रोयल डेलिसियन जातका स्याउको गुलियोपन 7देखि 8% मात्रै देखिएको थियो। त्यस्तै दर्शकबिन, ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले अनियमितताका उजुरीमाथि अध्ययन गर्न दुई छुट्टा छुट्टै समिति गठन गरेको छ। ऊर्जा मन्त्रालयले प्राधिकरणको ट्रान्सफर्मरको खरिद र तिनको गुणस्तरबारे अध्ययन गर्न senior division engineer CD Raju महर्जनको नेतृत्वमा समिति गठन गरेको हो। मन्त्रालयका सूचना अधिकारी समेत रहेका महर्जन नेतृत्वको समितिले काम थालिसकेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले भूमिगत तार व्यवस्थापन र त्यस क्रममा आएका गुनासाहरूको अध्ययनका लागि सञ्चालन समिति सदस्य शम्भु केसीको नेतृत्वमा अर्को समिति गठन गरिएको छ। दुवै समिति प्राधिकरणको गुणस्तर र सेवा प्रभावसँग सम्बन्धित रहेका छन्। नेपाल विद्युत प्राधिकरणले ग्राहक र सेवाग्राहीको गुनासो सुन्न 1151को हटलाइन सेवा सुरु गरेको थियो। करिब 1500 उजुरीमध्ये ठूलो हिस्सामा ट्रान्सफर र भूमिगत तार व्यवस्थापन बारेमा गुनासो आएपछि अध्ययन गर्न समिति गठन भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका सिडी महर्जनको नेतृत्वमा गठित समितिले विभिन्न ठाउँको भोल्टेज प्रभाव, बारम्बार विद्युत आपूर्ति रोकिने समस्या, ट्रिपिङ लगायत ट्रान्सफर्मरहरूको गुणस्तरबारे समेत अध्ययन गर्नेछ। समितिले काम थालिसकेको छ। विद्युत प्राधिकरणको सञ्चालक समितिले सदस्य शम्भु केसीको नेतृत्वमा गठन गरेको समितिले भूमिगत तार व्यवस्थापन र त्यसमा देखिएका समस्याबारे अध्ययन गर्न कार्यदल पाएको छ। काठमाडौँ उपत्यका केही सहरी क्षेत्रमा विद्युत प्राधिकरणले भूमिगत रूपमा तार व्यवस्थापनको काम थालेको थियो।
त्यस क्रममा गुणस्तरीय काम नभएको र जोखिम बढेको भनेर प्राधिकरणले सञ्चालन गरेको गुनासो सुन्ने हटलाइनमा बारम्बार उजुरी आएको थियो। त्यसलाई सम्बोधन गर्न अर्को समिति गठन भएको प्राधिकरणले जनाएको छ। त्यस्तै दर्शकवृन्द, एम्बुलेन्सको साइनर, हताशमा दौडिरहेका स्वास्थ्यकर्मी, बेड खोजिरहेका आफन्त, यी सबै दृश्य एउटै ठाउँमा भेटिन्छन्। त्यो हो अस्पतालको आकस्मिक कक्ष, इमर्जेन्सी, जुन कहिल्यै शान्त हुँदैन। त्यही ठाउँ हो जहाँ केही मिनेटको ढिलाइले जीवन समाप्त हुन सक्छ, तर विडम्बना यही ठाउँ पछिल्ला वर्षहरूमा स्वास्थ्यकर्मीमाथि हुने हातपात र आक्रमणको सबैभन्दा जोखिमपूर्ण क्षेत्र पनि बनेको छ। नेपाल चिकित्सक सङ्घको पछिल्ला 10 महिनामा मात्रै झन्डै 100को हाराहारीमा स्वास्थ्यकर्मीमाथि कुटपिट, दुर्व्यवहार र तोडफोडका घटना दोहोरिएका छन्। जसमध्ये सबैभन्दा बढी आकस्मिक कक्षमै बिरामीको मृत्यु वा अवस्था गम्भीर बनेपछि आक्रोशित आफन्तले स्वास्थ्यकर्मीमाथि दोष थोपर्ने प्रवृत्ति बढ्दो रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।